देउवा पक्ष भनेकाहरूको पनि त्यहाँ पनि दुईवटा मत देखेको छु मैले। एउटा मत छ जसरी पनि पार्टी मिल्नुपर्छ, फुटेर अर्को पार्टी बनाउनै हुँदैन भन्ने मत छ, ठुलो मत छ त्यहाँ। र आजको जनताको चाहिँ भ्यू बुझ्दाखेरि भोलि उहाँहरू त्यो अधिवेशनबाट सुनिश्चित भएर आउने अवस्था क्रिएट नभएको कारणले उहाँहरूलाई सबभन्दा छटपटी भएको त्यो हो।
हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन। यतिखेर हामी काठमाडौँ कुमारीकाल स्थित यो ध्रुव दाईको यो बगैँचा जहाँ हामी सधैँ बस्ने गर्छौँ। तपाईँ देख्न सक्नुहुन्छ आकाश पनि धमिलो छ र सँगसँगै हाम्रो मन पनि त्यति खुलेको छैन। आफ्नै नेताहरू, आफ्नै साथीहरू, आफ्नै मान्छेहरू सोच देख्दाखेरि मन किन अमिलो भएर आउँछ। उहाँहरूको बुझाइ के होला, उहाँहरूबाट समाजले राख्ने आशा के होला, यस्तो गम्भीर परिस्थितिमा पनि बुझ्दिन आएको किन होला, यी र यस्ता धेरै कुराहरू मनभित्र चलिरहँदाखेरि यसो दाजुभाइ बसेर यसो गफ गरौँ भन्ने हिसाबले हामी अहिले यहाँ जोडिएका छौँ। यद्यपि ध्रुव दाई चाहिँ आफ्नै पुरानै धन्दामा हुनुहुन्छ, त्यहाँ घाँस काट्दै हुनुहुन्छ। मान्छे सर के गर्दै हुनुहुन्छ यो?
के भनेर यो काङ्ग्रेस पार्टीको चिन्ता भयो क्या सर।
साँच्चै के भएको छ यो कङ्ग्रेस पार्टीलाई, किन यो खास हजुरको विचारमा के लाग्छ सर अहिले?
यो काङ्ग्रेस पार्टीको सुरुदेखिको बुलेट पम्प दुई चारवटा कुरा भन्छु तपाईँलाई है।
हजुर।
काङ्ग्रेस पार्टीको अहिलेको अवस्था भनेको सबैले दोष लगाएका छन्, विशेष महाधिवेशनपछि कङ्ग्रेस बिग्रियो, कङ्ग्रेस बिग्रियो भनेर। तर त्यो कारणले काङ्ग्रेस यो अवस्थामा आएको भन्ने कुरामा म चाहिँ एग्री हुन सक्दैन। काङ्ग्रेस यो अवस्थामा आउनु भनेको त्योभन्दा अगाडि विगतमा धेरै वर्ष काङ्ग्रेसले सत्तामा बस्यो, काङ्ग्रेस लार्जेस्ट पार्टी भएर बस्यो र जनतालाई त्यसले एड्रेस गर्न सकेन, जनतालाई सन्तुष्ट बनाउन सकेन। एग्रेसन बढ्दै गयो, यङ जेनेरेसनलाई एड्रेस भएन। ती जम्मैको कम्पाइल भएर निस्केको चिज हो जेनजी विद्रोह। जेनजी विद्रोह भएपछि पार्टीमा एक थरी मान्छेहरूले के भने यो चिन्ता जुन मैले अघि भने कि पार्टीमा विगतदेखि राम्रो भइरहेको छैन, राम्रो भइरहेको छैन भन्ने कुराको उठान पार्टीको मिटिङमा पार्टीभित्र बाहिर उठाइराखेकै मान्छेहरू थिए। अब जेनजी विद्रोहले त्यसलाई इग्नाइट गर्यो। इग्नाइट कसरी गर्यो? जेनजी विद्रोहले जुन युवाहरूको आक्रोश आयो पुराना पार्टी, पुराना दलका नेताहरूसँग, पुराना पार्टीका मान्छेहरूसँग र सरकारसँग सिङ्गो, त्यो भएपछि त्यसले नराम्रो रूप लियो, त्यो दुःखद पनि भयो। त्यसको एनालाइसिस गर्ने छुट्टै पाटो छ, त्यसको छुट्टै फेरि पनि होला। त्यसपछि पार्टीभित्र जो मान्छे हिजोदेखि गर्नु चेन्ज ल्याउनुपर्छ, चेन्ज गर्दै जानुपर्छ, पार्टीलाई करेक्सन गर्दै जानुपर्छ भन्ने मान्छेहरूलाई त्यसले इग्नाइट गर्यो जेनजी विद्रोहले। र पार्टीभित्रको एउटा समूह मिलेर चाहिँ तपाईँको विशेष महाधिवेशन भयो। त्यो विशेष महाधिवेशन गरेर पार्टी बिग्रेको केही थिएन। विशेष महाधिवेशन वैधानिक थियो, विधिसम्मत थियो, निवेदन हालेको थियो। र त्यहाँ बिगार्न कहाँ कहाँबाट सुरु भयो, विगतको पृष्ठभूमि थियो। र त्यसपछि पोइन्ट आउट गरेर बिगार गर्दा त्यतिखेरको केन्द्रीय समिति र कार्यवाहक समितिले त्यो निवेदनमाथि कारवाही नगर्नु पहिलो पक्ष। 45 दिनसम्म मिटिङ लम्ब्याएर त्यो विषयलाई कारवाही नगरेर त्यो निवेदन हेर्दै नहेरेर निवेदनलाई एड्रेस नगरेर गल्ती गरेको पाइयो। र त्यो बेलाको कार्य समिति र कार्यवाहक सभापति त्यसको दोषी हो यो अहिलेको परिस्थिति आउनुमा पहिलो। दोस्रो, विशेष महाधिवेशन भयो, विधान त भयो, मान्छेहरू आउने आए। त्यसमा चाहिँ के थियो भने दोस्रो महाधिवेशनमा अहिलेको परिस्थिति आउनुमा अर्को एउटा पनि सहायक घटना छ, त्यो भनेको डाक्टर शेखर कोइराला। डाक्टर शेखर कोइराला त्यो मिटिङमा आउनुहुन्छ भन्ने आम 80% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको चाहिँ अपेक्षा थियो र त्यो पटक पटक भनेको पनि हो, उहाँलाई रिक्वेस्ट पनि गरेका थिए सबैले। उहाँ 11th आवरमा आएर उहाँ त्यहाँ आउँदिनँ भनेर नआउने भइसकेपछि विशेष महाधिवेशनले अर्को रूप लियो र त्यहाँ लिडरसिप चुन्नै पर्ने अवस्था क्रिएट भयो। त्यसपछि गगन थापाको नेतृत्वमा चाहिँ त्यो केन्द्रीय समिति बन्यो, विशेष महाधिवेशनले नयाँ चाहिँ कार्य समिति बनायो। त्यो भइसकेपछि पनि अझै पनि काङ्ग्रेस बिग्रिने अवस्था थिएन। त्यसपछि सबैहरूले त्यसै बिचमा छलफल गरेर पोजिसनहरू हेरेर पदहरूमा राखेर क्रियाकलाप गर्ने कुराहरूमा चाहिँ मिल्ने ठाउँ त्यहाँ पनि थियो। र विशेष अधिवेशनको टिमले पटक पटक भने पनि हो, विभिन्न चरणमा बाहिर अफ the record भए पनि विभिन्न चरणमा छलफल भएका कुरा पनि बाहिर आइराखेकै छन्। कति नेताहरूले नि भनेका छन्, कति चाहिँ कार्यकर्ताहरूले भनेका छन्, कति मिडियामा पनि आएको छ। तर ती सबै कुरा भन्दा पनि बिग्रियो कहाँनिर, अर्को गल्ती कहाँ भएको छ भने, गल्ती भन्दा पनि कारण, यो अहिले आउनुको गल्ती भन्दा पनि त्यो चाहिँ कारण के हो भने जो पुराना नेताहरू हुनुहुन्छ, हिजो केन्द्रीय समितिमा बसेर शीर्षस्थ भएर बसेका मान्छेहरू, अब नाम नलिउँ, सबैले थाहा भइहाल्छ, केन्द्रीय समितिका 8-10 जना नेताहरू जो हुनुहुन्थ्यो उहाँहरूले के भने आफ्नो स्पेसको लागि चाहिँ ठाउँ देख्नु भएन। यथार्थ है, यो तितो हुन्छ तर यथार्थ हो। उहाँहरूको चाहिँ स्पेस एस्योर भएको नफिल भएपछि उहाँहरू त्यसमा चाहिँ विवादमा आउँदै विवादमा आउँदै त्यही विशेष अधिवेशनलाई कसरी अवैधानिक बनाउने भन्नेतिर गएर अदालतमा मुद्दादेखि लिएर सबैतिर गयो। कोर्टले पनि दिइसकेपछि उहाँहरूको अब गगनसँग आउन नसक्ने विषय महाधिवेशनमा उहाँहरू आफै पनि केही गर्न सक्ने अवस्थामा रहेन, परिस्थिति नै बनेन। अनि उहाँहरूले वृद्ध भएको बिचरा बिरामी भएको मान्छेहरूलाई फेरि ल्याएर अर्को गल्ती गर्नु, ल्याएर पनि गल्ती गरेका थिए। ल्याएर उहाँ आउनु भएको थियो, सबैले welcome गरे, सबै खुसी नै भएका हुन्, उहाँको पक्षका हुन् विपक्षका हुन्, पुराना काङ्ग्रेसी मान्छे खुसी नै भएका थिए शेरबहादुर दाई फर्केर। तर आएपछि गल्ती कहाँ भयो शेरबहादुर दाईको भने उहाँको वा उहाँको टिमका मान्छेहरूले उहाँलाई ल्याएर घरमा राख्नु पर्छ। घरमा राखेपछि शेरबहादुर दाईले सबैले मानेकै थियो, निवर्तमान सभापति बनाएको थियो, सबैभन्दा सिनियर लिडर पनि उहाँ हुनुहुन्थ्यो। घरमा बसेर गगनलाई पूर्णलाई कसलाई कसलाई बोलाउनुपर्छ, ल यसरी जाउँ उसरी जाउँ, त्यो भएको भए अझै पनि त्यो बाटो थियो, त्यो बाटो पनि बन्द गरे। फेरि के भयो भने सिधै लगेर सभापतिको बोर्ड राखेर कुर्सीमा राखिदिएपछि शेरबहादुर दाईको यो माथिको हाइटलाई स्वाट्टै तल पार्ने गल्ती त्यो अर्को ठुलो। अब त्योभन्दा करेक्सन गर्ने अरू बाटो केही छ? छैन। अब बाटो मैले मेरो व्यक्तिगत रूपमा देखेको बाटो चाहिँ म पनि पुरानो काङ्ग्रेसको चाहिँ शुभचिन्तकै भएको नाताले के भयो के लाग्छ भने अहिले पनि शेरबहादुर दाईसँग छलफल गरेर अहिले दुइटै पार्टीका मान्छेहरूको टप शीर्षस्तरमा छलफल गरेर विशेष अधिवेशन वैधानिक भएको छ, कोर्टले पनि दिएकै छ। अब यो पुनरावलोकनको कुराले पनि कानुनी हिसाबले वकिलहरूको कुरा सुन्दा र हामीले जाने बुझेको ज्ञान हिजोको नजिर हेर्दाखेरि फेरि फरक निर्णय आउला भन्ने मलाई चाहिँ पटक्कै लाग्दैन। त्यस कारणले गर्नुपर्छ भने पार्टीको केन्द्रीय समितिले पार्टीको काम गरेर बस्ने र 15औं अधिवेशनको लागि एउटा छुट्टै टिम बनाउने म्यान्डेट सहित केन्द्रीय समितिले म्यान्डेट दिएर सिनियर लिडरहरूको कसैको चाहिँ एउटा कमिटी बनाएर त्यो कमिटीले सम्पूर्ण अधिवेशनको वडादेखिको केन्द्रसम्मको अधिवेशन गराउने गरेको दुईटै पक्ष मिलेर दुवै पक्षतिरका मान्छे राखेर गर्ने हो भने पार्टी अहिले पनि कहीँ एउटै हुने हो। नत्र भने के छ भने यहाँ दुई थरी छ। यो अहिले जुन विशेष के अरे यो भेला गर्ने देउवा पक्ष भनेकाहरूको पनि त्यहाँ पनि दुईवटा मत देखेको छु मैले। एउटा मत छ जसरी पार्टी मिल्नुपर्छ, फुटेर अर्को पार्टी बनाउनै हुँदैन भन्ने मत छ, ठुलो मत छ त्यहाँ। र एक थरी के छ भने आफ्नो स्पेस सुनिश्चित नहुने, भोलि पनि नहुने अवस्था देखेर यो अन्डर एस्टिमेट अथवा अन्डरमाइन्ड गरे होइन हिजो त्यत्रो काम गरेको नेताहरूलाई, तर आजको डेटमा र आजको परिस्थितिमा र आजको जनताको चाहिँ भ्यू बुझ्दाखेरि भोलि उहाँहरू त्यो अधिवेशनबाट सुनिश्चित भएर आउने अवस्था क्रिएट नभएको कारणले उहाँहरूलाई छटपटी भएको त्यो हो। र उहाँहरू त्यो सुनिश्चित हुने अवस्था भयो भने खुत्रुकै अहिले पनि पार्टी मिल्नेवाला छ। त्यो नहुँदाखेरि उहाँहरू पार्टी दर्ता गर्ने पक्षमा एक थरी सानो समूह छ र यता इतर पक्ष पनि ठुलो समूह पार्टी मिल्नै पर्छ भन्ने छ र आम कार्यकर्ता पार्टी मिल्नै पर्नुपर्छ, मिल्न पनि पर्छ। यदि मिलेन र ती अघि मैले भनेका मानिसहरूले चाहिँ छुट्टै पार्टी गए भने पनि काङ्ग्रेसलाई नरमाइलो त लाग्छ, योगदान गरेका मान्छेहरू पार्टी छोडेर अर्को पार्टी बनाएको राम्रो लाग्दैन, किन विगतमा पनि हाम्रो अनुभव छ, पीडा भोगेकै हो, फेरि पनि सानो पीडा भोगिएला, तर त्यसले पार्टीलाई त्यत्रो ठुलो असर गर्छ मलाई चाहिँ लाग्दैन।
अहिले फेरि त्यही त यो बाहिर मुखले चाहिँ हजुरको मिल्ने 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 भनेर भनिन्छ, तर एक्सन हेर्दाखेरि त फेरि चिडाउने भत्काउने, किनभने
मैले अघि भने नि हजुरलाई, अघि मैले के भने भने यो मिल्ने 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 भनेको पब्लिक कन्जम्सनको कुरा हो। त्यस्तो बिहाइन्ड the reason के छ भने सर्टेन मान्छेहरूले आफ्नो पोजिसन सुनिश्चित देखेको छैन। भोलि 15 महाधिवेशनमा लड्न त सबै स्वतन्त्र छ नि त, तर त्यो 15 महाधिवेशनमा म लडेर म एस्योर हुन्छु, म सुनिश्चित हुन्छु भन्ने नै उहाँहरू आफैलाई विश्वास छैन। त्यो कारणले चाहिँ उहाँहरू यो पब्लिक कन्जम्सनको मिल्ने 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 कुरा गरेर आयो।
हस् sir, thank you so much. अहिले हामीले भर्खरै महेन्द्र खनाल सर पुरानो एउटा लिडर हुनुहुन्छ, हामीले उहाँको कुराहरू सुन्यौँ र तपाईँलाई आफ्नो धारणा के लाग्छ अप्ठ्यारो नमानिकन राख्नुहोला। अर्को सन्दर्भमा फेरि भेटौँला है त मित्र। नमस्ते, गुड बाई।